It's a prank. It's a prank.
अर्जुनजी बोल्नु भएको होइन?
हो।
के अरे हिजो चाहिँ मैले हजुरको हस्पिटलबाट औषधि लगाएको थिएँ क्या एउटा।
हजुर।
अनि त्यो चाहिँ औषधि लाँदाखेरि चाहिँ खोइ के औषधि हो त्यो, न पढ्न आउँछ मलाई न के गर्न आउँछ, मेरो 3 वर्षको रकीले खाइदिएछ के।
के अरे?
त्यो औषधि जुन मैले हस्पिटलबाट लगाए औषधि थियो नि,
कुन औषधि?
अब खोइ पढ्न त मलाई कहाँबाट आउनु, अब पढ्नै जाने होइन, मेरो 3 वर्षको बाबु रकीले खाइदिएछ यहाँ अहिले, न उल्टी गरेर न बोल्छ न के गर्छ, म त आत्तिसकेँ भने।
को बोल्नुभयो हजुर खास?
म हिजो औषधि लगाएको थिएँ कि तपाईँको हस्पिटलबाट।
त्यही त, औषधिको नाम के हो भनेको के?
मलाई पढ्नै आउँदैन त, अब म यो हो भनेर कसरी भन्नु तपाईँलाई?
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
अहिले म घरबाट बोल्दैछु।
हजुरको नाम के पर्यो?
मेरो नाम अपेक्षा।
अनि मैले केही बुझेको छैन, अहिले म अफिसमा छैन, अहिले आज मेरो बिदा छ होइन।
होइन सुन्नु न, अब बिदा भएर अब मेरो बच्चा 3 वर्षको बच्चाले औषधि खाइसक्यो, यहाँ उल्टी गरेर न बोल्छ न के गर्छ, अब तपाईँले औषधि दिनुभएको अब के गर्नु त भन्नु पऱ्यो नि।
होइन, औषधि हजुरले कुन औषधि लानुभयो त्यो थाहा हुनु नि त भनेको।
केस लाउन पर्यो हो, म अनसन बस्नु पर्यो हो?
हजुर।
म तपाईँको हस्पिटललाई केस लगाइदिउँ भनेको, जे पाते औषधि दिएर मेरो बच्चालाई अब के गर्ने मैले यहाँ?
हजुरलाई के औषधि परेर त्यो पाइँदै
होइन, अब बच्चाले औषधि खाएपछि अब उल्टी गरेर अनकन्सियस भइरहेछ त अब के गर्ने त मैले?
हस्पिटलले जानु न फेरि चेक गराउनु।
हस्पिटल हिँड्नै सक्दैन कि ल, अब न के गर्ने, उल्टी गरेर गरेछ बाटोमा हिँड्दा हिँड्दै केही भयो भने नि फेरि अब
त्यो त
डेट गएको औषधि दिनुभयो कि क्या हो तपाईँको हस्पिटलको मान्छेले?
हजुर।
डेट गएको औषधि जस्तो छ,
डेट गएको छैन, किन जान्छ डेट?
डेट गएको औषधि, डेट नगएको औषधि भए कसरी यसो भयो भन्नु त ल। खान पाएन, उल्टी गराएछ गराएछ, ल अब ओछ्यानमा न बोल्छ न के गर्छ।
हजुरले कुन डक्टरलाई देखाउनु भएको?
डाक्टर देवलाई देखाएको मैले।
डक्टर देवलाई?
हजुर हो। अब मेरो बच्चालाई के कसो गर्ने सबै तपाईँको जिम्मा, औषधि दिनुभएको तपाईँहरूले नै हो।
हजुर, यस्तो त्यो पेसेन्टको कन्डिसन हेरेर हुन्छ, एकचोटि फेरि डक्टरलाई देखाउनु। आज शनिबार हो, कि त आज गएर इआरमा देखाउनु, कि त भोलि डक्टर देवलाई फेरि भेट्नु।
नम्बरदेखि अब गल्ती नभए तपाईँको नम्बर दिँदैन थियो होला नि त।
हजुर।
तपाईँको नम्बर दिएछ क्या हस्पिटलले, तपाईँलाई गल्ती ठहराइरहेछ।
किन नि?
अब औषधि तपाईँको हातबाट लिएको हो नि त मैले।
कहिले लिनुभयो मेरो हातबाट?
तपाईँले औषधि दिनुभएको थियो हेर्नु अस्ति नै, अब डेट गएको औषधि दिनुभएको भए अब हस्पिटललाई कारवाही गर्नु पर्यो। मेरो बच्चा यहाँ 3 वर्षको रकी यहाँ छाँदै छाँदैछ, न उठ्न सक्छ न बस्न सक्छ, के गर्ने हो अब सबै? कि पुलिस स्टेसन जाउँ म आज नै?
मैले केही बुझेको छैन हजुर, एकचोटि हस्पिटल आउनु, हस्पिटलमा कुरा गर्नु है त।
हेर्नु नबुझ्नु भएको भए अहिले मैले के भनिरहेको छु बुझ्नुहुन्थेन तपाईँले। अब के गर्ने हो कसो गर्ने हो सबै तपाईँको हातमा छ, हेर्नुहोस् त है। हेलो काट्दिएँ यार। ल अब दाइ अब हजुर गर्नु अन्त यसो भन्नु न, मेरो भर्खरै दिदीको घर आएँ होइन, बाबु त ल है त अब गरौँ। सुन्नुहोस् त, किन फोन काट्नुभयो?
मैले केही बुझेको छैन होइन। हस्पिटल आउनु भोलि आइतबार हो, भोलि म हस्पिटलमै हुन्छु
नबुझ्नु भएको भए म बोलेको कसरी थाहा भइरहेको छ ल भन्नु? कहिले हस्पिटलमा?
भोलि।
मेरो दाईहरू तपाईँसँग कुरा गर्ने भनेर आउनु भएको छ, ल कुरा गर्नु एकचोटि, के भन्यो दाईहरूलाई नै सम्झाइदिनु, यहाँ तात्तिसक्यो सबैजना।
हजुर।
सुन्नु न यहाँनिर।
हेलो।
त्यो मेरो यहाँनिर भाइ, यहाँको घरमै बस्ने भाइ एकजनाले यहाँनिर दबाई खाएछ, तपाईँको फार्मेसीबाट लिएर आएको।
के दबाई थियो?
त्यो नाम तपाईँको बुझिँदैन, यो अक्षर एकदमै नबुझिने टाइपको छ। अब अलिअलि स्टार्टिङको चाहिँ BIGJ खै के छ त्यो बुझिँदै बुझिँदैन।
के अरे?
पाम पाम लेखेको छ, पाम पाम लेखेको छ। अब पाम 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 चाहिँ बुझिन्छ, त्योभन्दा बेसी चाहिँ बुझिँदैन।
के लेखेको छ?
यो के दबाई हो, कसो दबाई हो, यसो के छ घरेलु उपाय, के के खुवाउँदा हुन्छ, ढुङ्गा माटो के तपाईँले होइन?
यहाँ सुन्नु न, सुन्नु न, त्यो एक्चुअली हजुरले के छ भने हस्पिटलमा लिएर जानु अहिले होइन।
उसले जहिले राति सुँघ्ने काम,
हजुर।
हजुरले मलाई फोन गरेर केही फाइदा छैन होइन।
भुक्ने काम गर्छ। फाइदा त फाइदा झाडा त मैले उसलाई 10,000 हाल्दा किनेको थिएँ, जर्मन सेपार्ड रक्सी नाम राखेको थिएँ। तर दबाईले गर्दाखेरि चाहिँ मेरो 15,000 प्लस मासु सासु खुवाउँदा लगभग 20-30 हजार खाएको छ। लगभग
हजुर मलाई अझै बुझिनँ है।
60,000 तपाईँले दिनुभयो भने त ठिकै छ, नभए कि त अहिले आएर उपचार गरिदिनु पर्यो, कुरा त्यही हो।
हजुर जानु हस्पिटलमा गएर चेक गराउनु चाहिँ इआरमा गएर देखाउनु पऱ्यो के भएको, अनि हस्पिटलमा कार्ड पनि लिएर जानु, अनि थाहा भइहाल्छ नि।
लिएर जानु त अब तपाईँको एम्बुलेन्समा लिएर जाने कुरा आउँदैन। जर्मन सेपार्ड हेर्नु, विदेशबाट मगाएको हो मैले पनि, नेपालमा नपाउने जात हो यो। अब भोटे कुकुर जस्तो हाम्रो नेपालको भुसिया कुकुर जस्तो होइन यो, सजिलै हस्पिटलमा लान मिल्ने। तपाईँ नै एकचोटि आइदिनु पर्यो यसलाई यहाँनिर हेर्नलाई।
म डक्टर होइन नि त, म त कहाँ डक्टर हो त नि, कस्तो कुराहरू हुन्छ।
तपाईँले पनि दबाई लेखिदिनु भएको थियो, अब जसले लेख्यो त्यसैलाई त हामीले भन्ने हो। अब दबाई बनाउने दोकानमा जान मिलेन, अब इन्डिया जान मिलेन।
हजुरलाई मेरो नम्बर कसले दिएको खास?
नम्बर तपाईँको अब मैले लिएर आएको थिएँ, त्यो बिलमै थियो
कहाँबाट कसले दिएको?
हस्पिटलबाट।
हजुरलाई मेरो नम्बर चाहिँ किन दिएको खास? अब म डक्टर होइन होइन, डक्टरलाई फोन गर्नु पऱ्यो।
अनि तपाईँ डक्टर त हुँदै होइन, तपाईँ डक्टर भएको पनि त्यस्तो दबाई दिनु नै हुन्न थियो।
डक्टर देव हजुर
डक्टर त हुँदै होइन, मलाई कन्डक्टरसम्म चाहिँ हो कि जस्तो लागेको छ, त्यो पनि त अलिकति मलाई शङ्कै लागिरहेछ। तपाईँलाई मैले यति एउटा उपचार गरिदिनु आधी घन्टाको काम हो, तपाईँ त्यही माथि पनि के के हेलचक्राइ गरिदिनुहुन्छ, किन त्यस्तो गर्नुहुन्छ भन्नु त? यो एनिमल राइट्ससँग जाऊँ म?
मैले के बुझिनँ होइन, डक्टरसँग गएर देखाउनुहोस्, मलाई चाहिँ के पनि नभन्नुहोस् है।
होइन, कुकुरलाई चाहिँ के गरौँ त अनि मऱ्यो भने चाहिँ के गर्नु त यहाँनिर? मेरो त निकै पैसा लगानी भएको छ, राति राति रुङ्ने काम गरेँ, तपाईँहरू घर रुङ्दिनु हुन्न होला। अब
म के बुझेन, म फोन राख्थेँ है, मलाई डिस्टर्ब नगर्नु है।
केही कुरा बुझेकै छैन, तपाईँ यसरी अल्याङ चल्याङ गर्नुहुन्छ।
त्यत्रो भन्दा
आफै बुझ्नु भएको छैन, कस्तो आलु रहेछ। यो दामी हुन्छ राख्नु।
हेलो।
हेलो अर्जुनजी।
हजुर।
हजुर माइन्ड नगरिदिनु।
अनि खास के बनाउँछ यो, कहाँबाट पत्ता लगाउनुहुन्छ?
युट्युबमा हेर्नुहोस् होइन, हजुरको नम्बर पाएको थियौँ हामीले।
हजुर।
हजुर त्यहीबाट गरेको, माइन्ड नगरिदिनुहोस् है, प्र्याङ्क च्यानल ऊ प्र्याङ्क गरेको हजुरलाई कल गरेको।
प्र्याङ्क त गर्नुभयो ठिक छ, तर यसरी चाहिँ प्र्याङ्क गर्नु नआउने थियो कि मान्छे।
ला केही त हुँदैन नि। कस्तो सोझो छ नि यो सर फेरि।
एकदम सोधेकै लास्टै।